Hello everyone, good morning. अनि मेरो सबैजनालाई, तपाईँहरू सबैजनालाई मेरो अर्को भ्लगमा स्वागत छ है। तपाईँहरूले मेरो लास्ट भ्लग प्याकिङ भ्लग त देख्नै भयो होला हैन। अनि अब त्यसमा प्याकिङ गरेको र आज चाहिँ भोलिपल्टको दिन हो है। आज चाहिँ फाइनली हामी चाहिँ यहाँबाट जानु आँटेको छौँ हाम्रो घर है। तर के भएको छ भने अब तपाईँलाई मैले हिजो पनि मतलब प्याकिङको भ्लगमा पनि भनिसकेको थिएँ कि हाम्रो चाहिँ टिकट कन्फर्म भएको छैन भनेर। तैपनि हामी यताउता मिलाउने चाहिँ कोसिस गर्छौँ। अब हेरौँ, let's see मिल्छ मिल्दैन या कस्तो प्रकारले जान्छ आज तपाईँहरूले त्यो चाहिँ देख्नुहुन्छ होइन। अनि हुनु चाहिँ हामीले टिकट चाहिँ 22-23 दिन अगाडि नै गरेको, तर अहिलेसम्म पनि हामीलाई टिकट कन्फर्म भएन, लास्टमा not confirm भनेर आयो है। तर पनि अब हाम्रो छुट्टी भइसकेको थियो नि त, अनि अरू ट्रेनको अब थिएन टिकटहरू केही नै अभाइलेबल थिएन है यो टाइममा। अनि त्यही भएर चाहिँ हामीले त्यही टिकटमा जाने, अनि बादमा यताउता मिल्छ भने मिलाउने, न त अब यता हेरौँ अब कस्तो प्रकारले हामी जान्छ है। सो अहिले चाहिँ म अघि भर्खर उठेको है, आँखा कस्तो भइरहेछ गाइस। आज चाहिँ बेलुका कति धेरै हावा आएको, यस्तो डरलाग्दो हावा आएको, डल्लै खिर्कीहरू बन्द गरेर राखिरहेको छु मैले अहिले पनि। तैपनि त्यो चिसोले गर्दा होला मलाई पुरा साह्रो पारेको जस्तो भइरहेको छ घर जाने दिनमै हो। अनि त्यही हो, अब यहाँनिर थान्का चुन्की गरिसकेँ। अब यो बेड कभर चाहिँ यही ओछ्याएको है, किनकि धुलो लाग्छ भनेर यो ओछ्याएको। अन्त हाम्रो अब प्याकिङ पनि तपाईँहरूले देख्नुभयो हिजो है, सबै भइसकेको छ। सो गाइस, अहिले चाहिँ म मेरो बुढालाई पर्खिरहेको छु है। मैले चाहिँ सबै कामहरू गरिसकेँ, घरमा नि सारासारी पनि पारिसकेँ है। अनि यहाँ हिजो मैले थुपारेर राखेको थिएँ यहाँ लुगा, त्यो पनि राखिसकेँ उता है। अनि सबै कुरा भइसकिसक्यो। अब चाहिँ जस्ट रेडी भएर जानु मात्रै छ। तर उसलाई सोच्दैछु म ब्रेकफास्ट बनाइदिन्छु भनेर है। वाइवाई छ, वाइवाई बनाइदिन्छु हो। अन्त त्यही हो, अब म चाहिँ खाँदिनँ ब्रेकफास्ट हो। सो त्यही हो गाइस है। अहिले म तपाईँहरूसँग चाहिँ अहिले अब रेडी भइसकेर त्यसपछि भिडियो कन्टिन्यू गर्छु है। अहिले हेर्नु जानुहोस्, अनि तपाईँहरूलाई एउटा कुरा देखाउँछु। यहाँ हेर्नुहोस् गाइस, मैले चाहिँ प्लान्टहरू मेरो यो खिर्कीको अगाडि राखेँ। यो दुईवटा खिर्की चाहिँ खुल्ला छ होइन। जो जो चाहिँ अलिकति डेलिकेट हुन्छ, जसलाई चाहिँ घाम धेरै चाहिन्छ नि त, जस्तै योहरू होइन, यिनीहरूलाई पनि अरू बेला पनि यसरी नै राख्थेँ। अब यो त थिएन पहिला, मैले यतानिर सिफ्ट थियो होइन, अहिले चाहिँ यता राखेको छु नि त। अनि त्यही भएर डाइनिङ टेबलमाथि राखेको छु होइन। अरू प्लान्टहरू चाहिँ यत्तिकै छ यहीँनिर। योहरू चाहिँ त्यति पानी त्यति उयो नि चाहिँदैन, यसलाई घाम त्यति चाहिँदैन, यहाँनिरबाट आइहाल्छ उज्यालो हो। सो यसरी मैले राखेको छु होइन। माया लागिरहेको छ आफ्नो प्लान्ट है। यो झन् धेरै बिग्रेको छ पुरा नि होइन। अन्त अस्ति मैले यहाँनिर काटेको पनि हो, माया लाग्दो भइरहेको छ। सो गाइस, म चाहिँ रेडी भइसकेँ होइन। रेडी भन्दा नि त्यही हो, अब ट्रेनमा जाँदाखेरि अलिकति कम्फोर्टेबल लुगा लगाएको छु हो। अन्त अब चाहिँ 11 बजी जानुपर्ने हुन्छ, हाम्रो चाहिँ 10:40 भइसक्यो। हामीले टोटो बोलाएको छौँ हो, यहाँबाट स्टेसन जानुपर्छ। अनि त्यसपछि 12:40 को छ ट्रेन होइन। अनि अब हेरौँ के हुन्छ कसो हुन्छ है। सबै कुरा भइसक्यो, हाम्रो ट्रेनको टिकट पनि आइसक्यो यहाँनिर हो। अन्त अब तपाईँलाई म अहिले छिनमा टोटोमा चढेर यताउतामा भेट्छु है, हेर्दै जानुहोस् ल। अब चाहिँ हामी गएको हो, यहाँ शुभम मेरो बुढा पनि रेडी भइसक्यो होइन।
ल अब हामी चल्दै गएन, लाग्दिएको।
चल्दैको
चलो पुगायो, यो पुगाउ।
लाग्दैको यो ट्रली गरम छ है ट्रली नि।
त्यता कसरी गऱ्यौँ भयो यति धेरै
सो यहाँ चाहिँ त्यही हो, मैले हिजो ल
बत्तीहरू अफ गर्यो, सबै बत्तीहरू लाइटहरू। एमसिबी डाउन गर, तल एमसिबी डाउन गर्नु चाहिँ मलाई सम्झाउने ल।
अच्छा यहाँबाट हुँदैन,
हुँदैन, यहाँबाट हुन्छ त।
यो बोकेको छु होइन। अब यहाँ लाइटको पनि बन्द गर्नुपर्छ भन्दैछ हो। अब हामी गएको गाइस, अहिले तपाईँलाई भेट्छु, हेर्दै जानुहोस्। Bye bye. हजुर, ए कति धेरै हेर्नु न, ट्रलीमा लुगा चाहिँ धेरै लगेको छैन हो, गरम भयो। Bye bye. यहाँ हाम्रो टोटो नि आयो हो। खै दुईजनालाई पप्पी गरौँ।
मैडम अभी नहीं आ पाएंगे आप वो यहाँ पे है, क्या बोलते हैं, मधुबन में।
Bye bye. By. अब
ल त्यही त।
Bye bye bye. ल हामी चाहिँ बाहिर आइसक्यौँ गाइस है। अब चाहिँ स्टेसन पुग्नु चाहिँ हामीलाई एप्रोक्स 20 मिनट्स लाग्छ हो।
एप्रोक्स
स्टेसन आइपुग्यौँ गाइस होइन। मेरो बुढाले चाहिँ बोकिरहेको छ सामान। अब यहाँ हामी स्टेसनमा त आइसक्यौँ। अब हाम्रो ट्रेन आउनु अझै 1 घन्टा छ बाँकी। कता जाने हो? सबै यति धेरै मान्छे छ, बस्ने जग्गा कहीँ छैन गाइस। सफर स्टार्ट हुँदैछ हाम्रो। त्यता हेर न।
खाना खानु लाग्छ मलाई बोलायो।
हामी चाहिँ नाइ केही खानु मन छैन।
मुमफली लाओ भाइ।
ल गाइस हामी चाहिँ लखनऊ आइसके, लखनऊ पुग्यौँ। कस्तो लाग्यो बिरयानी?
नामको लागि पनि छ त बिरयानी त।
हेर्दाखेरि चाहिँ बिरयानी वाउ, खाँदाखेरि चाहिँ तेलमा भुटेको जस्तै त्यस्तै हुन्छ अब होइन। म त त्यो झोला ल्याउँदा म त मुराइ खाँदै जान्छु, म खान्न यस्तो।
मुरा खाऊ तिमी, नखानु भाइलाई।
सो गाइस हामी चाहिँ लखनऊमा रोकिरहेको छ है।
एक नम्बरमा जो डायरी लेखे थे।
अन्त मैले चाहिँ शुभमले चाहिँ उयो खायो, एक बिरयानी खाएँ, मैले चाहिँ मुराइ बोकेर गएको थिएँ हो।
ओके ओके हाँ,
अन्त त्यही हो, अब ट्रेन चलेको छैन।
हमको करंट ईयर का नहीं, पुराना होने नहीं चलेगा।
अनि ट्रेन चलेपछि हेर्नुपर्छ है, आधा घन्टा हुनु आँट्यो यहाँ बसेको हामी।
ठीक है।
सो हेर्दै जानुहोस् तपाईँहरू सबैजनालाई। फाइनली गाइस 40 मिनट्स बादमा हामी पुग्नु भयो लखनऊबाट। यहाँ मेरो बुढाको छ हालत पत्ला। अनि यहाँ छ, यता चाहिँ बसिरहेको छु। कहिले पुग्ने गाइस तपाईँहरूलाई मैले भनिसकेको थिएँ है, हाम्रो टिकट कन्फर्म भएको छैन भनेर, त्यही पनि यहाँ सिट खाली भएर हामी बसिरहेको छु। अहिले मिलाइदिन्छु भनेको नि त हामीलाई। तैपनि अहिले सन्चै छ, मतलब ठिकै नै छ है, मजाले आरामले नै बसिरहेको छु हामी सिटमा। अनि अब हामी यहाँ अँधेरो भइसकिसक्यो। कहिले पुग्ने घर? भोलि पुग्छ हामी घर पनि हो। Finally guys it's 8:30 PM होइन। बल्ल हामीले चाहिँ आफ्नो कन्फर्म सिट पाएँ, त्यो पनि एउटै सिट। हामी दुई बुढाबुढीले यसरी मिलाएर। अन्त अघि पनि हामी यसरी नै आएको हुनु त झन्डै 5 घन्टा त हामी नर्मली एउटा सिटमा बसेर आयौँ। त्यसपछि चाहिँ बिचमा चाहिँ चढ्यो नि त मान्छेहरू, अब सिट कन्फर्म हुने मान्छेहरू चढ्यो। अनि त्यसपछि फेरि हामी एकछिन बस्यौँ, आधा घन्टा 45 मिनटमा चाहिँ हामीले हाम्रो कन्फर्म सिट पायौँ होइन, एउटा पायौँ तैपनि ठिकै छ। हामी दुईजना अब एक दिन भए पनि एडजस्ट गरेर जानेछौँ हो। सो त्यही हो, यहाँ छ मेरो बुढा, यहाँ छ म हो। अब जाँदैछौँ। अहिले चाहिँ अलिकति भने रिलिफ पायो क्या आफ्नो सिट पाएर। अब कसैले उठाउँदैन नि त हो। अनि त्यही हो, अब तपाईँलाई अहिले एकछिनमा अलिअलि अपडेट दिँदै जान्छु है। फाइनली भोलि चाहिँ हामी घर पुग्नेछौँ हो। अनि हेर्दै जानुहोस्। यहाँ हाम्रो सकिनु आँट्यो। यहाँ मेरो बुढा नि उठ्नु भएछ। आऊ। गुड मर्निङ एभ्रिवान, हामी चाहिँ आफ्नो डेस्टिनेसनको तर्फमा छौँ होइन। अहिले चाहिँ 8 बज्यो, 8 बज्यो होइन शुभम? अब चाहिँ हामी पुग्नु अझै छ। आज ट्रेन फेरि 2 घन्टा आधी 2.5 घन्टाको चाहिँ लेट देखाएको छ हो। तर पनि हेरौँ अब अलिकति स्पिड चल्यो भने मेरो ट्रेनको पहिलो मिल माम मगाइदिएको छ मेरो बुढाले चाहिँ होइन।
मोबाइल नम्बर कुन चाहिँ रजिस्टर?
अन्त म चाहिँ यहाँ मासुको अचार छ अलिकति।
कति आइपुग्यो?
अब हामी चाहिँ आउनु अझै छ, ट्रेन लेट भएर होइन।
44।
अनि यो चाहिँ मैले हिजोदेखिको खानै खाएको छुइनँ, आज चाहिँ अब चाहिँ खाँदैछु।
छ म
मलाई अब चाहिँ सहनु नसक्ने भोक लाग्यो नि त।
खाने में भेज नॉन भेज खाने के लिए खाना।
के के रहेछ? दाल, चरचरे आलु, भात, यो चाहिँ खै के को सब्जी हो, यो मैले मासुको अचार, पापड,
मिक्स सब्जी होला नि। ल त
मासु लभर ओ मासु लभर। पानी पर्दैछ गाइस। सो गाइस ट्रेन चाहिँ लेट छ होइन, तपाईँलाई मैले भनिरहेको छु अघि नै है।
कस्तो के गरेको बे?
अनि त्यही भएर हामी अझै सफर छ, अझै पनि हाम्रो 1 घन्टाहरू छ बाँकी है। अनि पानी पर्दैछ बाहिर चाहिँ हो। कहिले पुग्ने भइसक्यो। आज चाहिँ हामी घर जाँदैन किनकि लेट पुग्छौँ नि त, गाडी पाउँदैन आफ्नो गाउँको यताउता, फेरि सामान धेरै छ,
दिने 4 5 4:30 हुन्छ।
4:30 5हरू त हुन्छ है। अनि त्यही भएर चाहिँ आज हामी यहीँ बस्ने, मतलब सिलगढीमै बस्ने, स्टे गर्ने, अनि भोलि चाहिँ बिहानै घर जाने। त हेर्दै जानुहोस् आज के के हुन्छ। हामी आइपुग्यौँ। कतिको खुसी छ अनुहारमा हेर्नुहोस् मेरो बुढाको। Welcome back. ल फाइनली हामी चाहिँ यहाँ रुम आइसक्यो है। ठिकै छ, सिम्पल छ है, आज एक दिनको लागि हो। लु गाइस हामी चाहिँ फाइनली होटेल आइसक्यो है। अलिकति भए पनि मनको शान्ति भयो, शीतल लाग्यो। अब एकछिन बसेर चाहिँ हामी मार्केट जाने जाउँ भनेको, सपिङ एउटा। अन्त सबै कुरा ठिक छ, ओके छ। तपाईँलाई म अहिले एकछिन फ्रेस भएर भिडियो कन्टिन्यू गर्छु, अहिलेको लागि बाई। ल गाइस अब हामी चाहिँ जानुको लागि रेडी भइसकेको छौँ। यो चाहिँ मेरो OOTD आजको होइन, OOTD उयो बस न, तिमीलाई पनि देखाउँछु।
के ओटिटी रे? के ओटिटी?
यहाँ चाहिँ मेरो बुढाको हो।
ओ
अब चाहिँ हामी एकछिन मार्केट जाने, अहिले 6 बज्न आँट्यो, 6 पनि बज्यो पनि होला है।
बस्न जाउँ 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 टाइममा।
सो अब हामी मार्केट जान्छ, अन्त त्यसपछि तपाईँलाई भेट्छु, हेर्दै जानुहोस्। बाई।
ल।
यहाँ चाहिँ सामानहरू हामीले किनिसक्यौँ होइन। अब चाहिँ थाके पनि मैले धेरै बनाउनु पनि पाइनँ, भिड थियो एक प्रकार एक त हो। अनि अब खानु गएको गाइस एकदम अघि मैले 2-3 गाँस खाएँ, खानु सकिनँ ट्रेनमा नि, मिठो त मिठै थियो तर नि खानु सकिनँ। अब हामी बुढाबुढी लाग्दिएको गाइस है, हेर्दै जानुहोस्। यहाँ चाहिँ मेरो बुढाले पिज्जा अर्डर गरिदिनु हुँदैछ मलाई। मलाई चाहिँ पिज्जा खानु मन लागिरहेको थियो, उसलाई चाहिँ खाना खानु मन लागिरहेको छ भन्दै थियो। उसलाई पनि सानो साइजको मगाएर खाने भनेको।
यो यसमा कुन चाहिँ हो? एउटा केक फ्रीमा आउँछ कि यही हो।
यो मैले यो कस्तो हुन्छ खाम?
यो र यो फ्रीमा है। ल गार्लिकवाला हो। पर्खिन्छ एकछिन।
ल हाम्रो आयो, आयो त
ल नानी खाऊ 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 खाऊ।
खाऊ न।
गाली हालेछ नखाऊ। फाइनली अब हामी चाहिँ दार्जिलिङतिर जान लागेका छौँ।
आज मेरो बुढा एकदम खुसी छ घर जानु पाएर, इभन म पनि छु 8 महिना बाद जानु पाउँदा होइन।
8 महिना 9 10 महिना लाग्न आँट्यो।
9 महिना पुरा भयो हो।
अन्त हामी चाहिँ अब हिजो मैले कन्टिन्यू गर्नु पाइनँ गाइज भ्लग है। त्यो पिज्जा खाएर आएर सुतिहाल्यौँ है। अनि किनकि थाकेको थिएँ, एउटै सिटमा सुतेर आएको होइन, एकदम कम्फर्टेबल भएको थियो नि त। अन्त फाइनली आज चाहिँ हामी घर जाँदैछौँ हो। अनि हामी गाउँको गाडीमा जाने हो। अन्त सामान यहाँ छ, अस्ति तपाईँहरूले देखिहालेको थियो, यो ट्रलीमा थियो, अहिले अब यहाँ पनि छ है। अन्त अब चाहिँ हामी जान्छ हो, त हेर्दै गर्नुहोस् हामी घर जान आँटेको।
जाउँ जाउँ जाउँ, देखाउँछु।
लाग्यौँ हामी, लाग्यौँ भने लाग्यौँ हामी, लाग्यौँ हामी।
भोलि दिन्न तर म लाग्दिउँ हामी त लाग्दिउँ।
सो गाइस अहिले चाहिँ हामी यहाँनिर खाना खानु आइरहेको छु है। मैले चाहिँ बिहानदेखिको केही खाएको छुइनँ हो। अब खानासाना खाएर चाहिँ जानुपर्छ हो घर। अब अझै छ टाइम 2-3 घन्टा, 2 घन्टा छ घर पुग्नु हो। सो हेर्दै जानुहोस् तपाईँहरू ल। ल हामी चाहिँ घर आइपुग्यौँ।
के रक्सी पनि खानु चाहिँ।
वाउ,
यो चाहिँ हो कि त्यो हालेको
लोकल
लोकल।